अहिले त धेरै स्कुलहरूमा काउन्सिलर्सहरू हुनुहुन्छ, होइन, स्कुल नर्सहरू हुनुहुन्छ। युजली हामीले पनि स्कुल नर्सहरूलाई मेन्टल हेल्थको बारेमा ट्रेनिङहरू दिइरहेको हुन्छ। जस्तो बागमती प्रोभिन्समै प्रत्येक सरकारी स्कुलमा एक एकजना स्कुल नर्सहरू हुनुहुन्छ। उहाँलाई त्यो मेन्टल हेल्थ सम्बन्धी ट्रेनिङ हामीले लास्ट इयर पनि दियौँ, यो वर्ष पनि दियौँ, होइन। उहाँहरूको अलि ओरिएन्ट होस्, उहाँहरूले विद्यार्थीहरूलाई पनि त्यही तरिकाले हेर्नुहोस्। पहिले त आफूले बुझ्नु पऱ्यो नि हेर्नको लागि अथवा आइडेन्टिफाई गर्नको लागि, होइन। काउन्सिलर्सहरूले पनि त्यो चिजहरू गरि नै राख्नु भएको छ। तर स्कुल काउन्सिलर्सहरूले, स्कुल नर्सहरूले अथवा फर that matter पेरेन्ट्सहरूले पनि के कुरा बुझ्नु पऱ्यो भनेदेखि तपाईँको बालबालिकामा यदि केही त्यस्तो व्यवहारात्मक परिवर्तनहरू आइरहेको छ, पहिले स्कुल गइरहेको बालबालिका आजको दिनमा स्कुल जान मान्नुहुन्न रे, स्कुल जानुभन्दा पहिले पेट दुख्यो, टाउको दुख्यो अथवा विभिन्न खालको लक्षणहरू तपाईँमा भन्नुहुन्छ रे, होइन, एक्जाममा पर्फर्मेन्स कम भइरहेको छ, ग्रेड्सहरू कम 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 हुँदै गइरहेको छ, साथीभाइहरूसँग कुरा गर्न मान्नु हुँदैन भने केही न केही प्रकारको समस्या हुनसक्छ भनेर बुझ्नु पऱ्यो। यदि समस्या त्यस्तो छ भनेदेखि परामर्श अथवा मनोपरामर्श त्यस्तो कुराहरू लिए भने चाहिँ जति चाँडो तपाईँले आइडेन्टिफाई गर्नुभयो त्यति मजाले ट्रिट गर्न सकिन्छ है। पछि गयो भनेदेखि त्यसकै विकराल रूप पनि आउँछ। सुरुमा एङ्जाइटी मात्रै हुन्छ, पछि एङ्जाइटीको सिभिरिटी मेबी 2 वर्षपछि आउनुभयो भने बढेर जाने हुन्छ। सँगसँगै एङ्जाइटीसँग मेबी त्यसमा डिप्रेसन पनि थपिएला रे, अथवा त्यसमा जुन हामीले भन्यौँ नि एङ्जाइटीसँग त एउटा रिस्क फ्याक्टर भनेको स्क्रिन एडिक्सन पनि हो नि त, अथवा प्रब्लमेटिक इन्टरनेट युज पनि हो नि। Maybe 2 years down the line त्यो प्रब्लमेटिक इन्टरनेट युज पनि थपिएर आउला रे। सो आजको दिनमा ट्रिट गर्न जति सजिलो थियो, 2 years down the line त्यति नै गाह्रो हुने हुन्छ है। सो व्यवहारमा तपाईँको बालबालिकामा यदि केही परिवर्तनहरू देख्नुभयो भने तपाईँहरूले सोच्नुपर्छ त्यो है।